भोलिको कम्पलसरी म्याथको इक्जामको लागि मैले लास्ट our preparation गराइसकेको छु, जुन तपाईँले कम्प्लिट हेर्नुभयो भने तपाईँको भोलिको इक्जाममा जे जति क्वेसनहरू आउँछ त्यसको सबै फर्मुला तपाईँले जान्ने र जानुभएको हुन्छ यदि त्यो भिडियो हेर्नुभयो भने। किनभने त्यसमा मैले तपाईँलाई पढ्नुपर्ने एकदम इम्पोर्टेन्ट, हुन त बुकमा धेरै फर्मुला हुन्छ तर इक्जाममा आउने एकदम इम्पोर्टेन्ट फर्मुलाहरू र बेसिक कन्सेप्टहरू दिएर एउटा भिडियो बनाएको छु, जुन एकदम सानो छ। 2x को स्पिडमा हेर्नुभयो भने 10 मिनटमा सकिन्छ र एकदम हेल्पफुल हुन्छ तपाईँले। त्यसैले त्यो भिडियो कम्प्लिट हेर्नु होला। त्यो भिडियोको लिङ्क म कमेन्टमा पिन गरिदिन्छु, त्यहाँबाट तपाईँले भिडियो हेर्न सक्नुहुन्छ अथवा एनके फर्स्ट फाउन्डेसन च्यानलमा सर्च गरेर यो भिडियो मैले यसमा टोटल फर्मुला रिभाइज गरिदिएको छु, थोरै थोरै कन्सेप्ट पनि दिएको छु। भिडियो तपाईँले 2x स्पिडमा हेर्दा नि भयो, तर त्यसमा भनेको सबै फर्मुलाहरू सम्झेर जानुहोस्। त्योभन्दा बाहेकको तपाईँको इक्जाममा फर्मुला युज हुने क्वेसन आउँदैन। र एउटा कुरा याद राख्नुहोस्, कम्पलसरी म्याथमा तपाईँले अहिले प्र्याक्टिसहरू गर्दाखेरि याद गर्ने ट्राई तपाईँले क्वेसनहरूको एन्सर नगर्नु होला, किनभने एउटा पनि क्वेसन तपाईँले देखेको जस्तो क्वेसन आउनेवाला छैन एसईई इक्जाममा। त्यहाँ तपाईँको क्वेसनको एन्सर त तपाईँले जानेकै हुन्छ भन्नाले सिलेबसबाटै आउँछ, फर्मुला हामीले सिकेकै युज गर्नुपर्छ, तर तपाईँलाई नयाँ जस्तो लाग्न सक्छ है। त्यसैले त्यो अब ठ्याक्कै मैले अहिले पढिरहेको छु सबै यादै गरेर जान्छु त्यस्तो सोच्दै नसोच्नु होला। तपाईँको इक्जाममा त्यहाँ क्वेसन नयाँ बनेर आउँछ र तपाईँको फर्मुला फेरि यही युज गर्नेवाला हुन्छ। त्यसैले बुझेर पढ्नुहोस्, त्यहाँ पनि बुझेर गर्ने ट्राई गर्नु होला, एकदम राम्रो तपाईँको इक्जाम हुन्छ। नडराउनु, तपाईँले धेरै पढिसक्नु भएको छ, अब नयाँ कुराहरू पढ्दै नपढ्नु, जे कुरा पढ्नु भएको छ त्यसलाई राम्रोसँग बुझ्नु, रिभाइज गर्दै गर्नुहोस् है। धन्यवाद र best of luck for tomorrow exam है।